जिल्लाभित्र नै निकासी हुने घर निर्माणका लागि प्रयोग गरिने ढुङ्गा, गिटी र बालुवाको मूल्य सरकारले नै निर्धारण गरिदिनुपर्ने माग धादिङका स्थानीयहरूले गरेका छन्। ढुङ्गा, गिटी र बालुवाको मूल्य अत्याधिक वृद्धि भएका कारण व्यक्तिगत आवास पुनर्निर्माणमा थप आर्थिक भार परेको भन्दै जिल्लाभित्र नै निकासी हुने यस्ता वस्तुहरूको मूल्यमा एकरूपता हुनुपर्ने माग उनीहरूले गरेका हुन्। भूकम्प पछिको पुनर्निर्माणका लागि भन्दै धादिङमा मापदण्ड विपरीत भनिएका क्रसर उद्योग, बालुवा खानी लगायत ढुङ्गा खानीहरू पनि निर्बाध रूपमा चल्न दिई निर्माण सामग्री उत्पादन गरिरहेको भए पनि स्थानीयहरूलाई समेत अत्याधिक मूल्य लिएको गुनासो यहाँका स्थानीयहरूले गरेका छन्।
भोलि परि आयो भने भोलि गाउँ बगाउन सक्ने यस्तो खालको जोखिम छ। राज्यले काम गर्नलाई स्वीकृति दिइरहेको छ होइन, तर स्थानीय मान्छेले सहुलियत दरमा ढुङ्गा पाउनु पर्यो, गिटी पाउनु पर्यो, बालुवा पाउनु पर्यो भन्ने हाम्रो यहाँको माग हो होइन। तर यी यहाँका व्यावसायिकहरूले जति लिनुपर्ने हो व्यावसायिक रूपले जसरी बिक्री गरिरहेछन् स्थानीय मान्छेलाई त्यसै गरी लिइराखेको छ होइन। अब यो राज्यको चाहिँ त्यहाँ ध्यान पुग्न नसकेको हो कि होइन, कम्तीमा पनि एउटा राज्यले निश्चित मूल्य तोक्नुपर्ने होइन। अब बालुवा त्यस्तै छ, 16-17 हजार रुपियाँ छ, त्यत्रो पैसा पर्नु नपर्ने हो। 38 रुपियाँ क्यु फुटको गिटीलाई चाहिँ यहाँ 70 रुपियाँ क्यु फुट लिइरहेका छन् होइन। यसलाई पनि एउटा मूल्य निर्धारण गर्नुपर्ने हो। कुनै पनि कुराहरू यहाँ राज्यले चाहिँ सर्वसाधारण जनताको लागि भूकम्पले यत्रो क्षति पुगेको छ, यसलाई पुनर्निर्माणको लागि चाहिँ राज्यले खासै सहयोग गरे जस्तो चाहिँ मलाई लागेन।
अहिले धादिङमा प्रति टिपर गिटीको 27,000देखि 30,000, बालुवाको 28,000 र ढुङ्गाको 18,000सम्म पर्ने गरेको छ। धादिङबाट काठमाडौँसम्म पुर्याउँदा भने प्रति टिपरको ढुङ्गाको 22,000देखि 25,000 र बालुवा र गिटीको भने 32,000सम्म पर्ने गर्दछ। त्यसो त उद्योग वरपरका स्थानीयहरूले समेत सहुलियत दरमा ढुङ्गा, गिटी र बालुवा नपाएको गुनासो गरेका छन्। उद्योग सञ्चालकहरूले भने स्थानीय प्रशासनले कडाई गरेका कारण निर्माण सामग्री उत्पादन नै गर्न नसकेपछि यस्तो महँगो पर्न गएको बताएका छन्। केही समयदेखि बन्द रहेका बालुवा धुने फिरफिरे, क्रसर उद्योग, ढुङ्गा खानी र सबै बालुवा खानीहरू अहिले निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यसैगरी धादिङ जिल्लाभित्रकै खानी र उद्योगहरूबाट जिल्लाभित्र नै निकासी हुने यस्ता वस्तुहरूको जिल्ला विकास समिति धादिङले लिने निकासी कर समेत छुट दिनुपर्ने माग यहाँका स्थानीयहरूले गरेका छन्। धादिङ जिल्लामा करिब 40वटा क्रसर उद्योग र 100को सङ्ख्यामा बालुवा प्रशोधन गर्ने फिरफिरेहरू र एक दर्जनको हाराहारीमा ढुङ्गा खानीहरू सञ्चालनमा रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।